वास्तवमा शक्ति राष्ट्रहरूको सौदाबाजीमा कमजोर राष्ट्रहरूको सार्वभौम सत्ता र मानवता कसरी मर्न पुग्छ भन्ने घटना युक्रेन प्यालेस्टाइन मात्र पहिलो उदाहरण होइन। इतिहासमा यस्ता घटना बारम्बार घट्ने गरेका छन्, जहाँ शक्ति राष्ट्रहरूले आफ्नो प्रभाव क्षेत्र कायम राख्नका लागि साना राष्ट्रहरूलाई विभाजन गर्ने, कब्जा गर्ने वा तिनीहरूको सार्वभौम सत्तालाई सीमित गर्ने गरेका छन्। उदाहरणस्वरूप 18औं शताब्दीमा पोल्यान्डको विभाजनले यो प्रक्रियालाई प्रष्ट गर्छ। यसपछि दोस्रो विश्वयुद्धका घटनाहरूले यसलाई थप प्रमाणित गरेका छन्। वर्तमान समयमा युक्रेन, प्यालेस्टाइन र नेपालकै एउटा जमिन लिपुलेखमाथि चीन र भारतको वाणिज्य सम्झौता यसैको निरन्तरता हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी शक्ति राष्ट्रहरूको सौदाबाजीमा कसरी कमजोर राष्ट्रहरूको सार्वभौम सत्ता र मानवता मर्न पुग्छ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। अन्तर्राष्ट्रिय राजनीतिमा शक्ति राष्ट्रहरूले आफ्नो सत्ता र स्वार्थको सौदाबाजीमा कमजोर राष्ट्रहरूमा गरिने नरसंहार र सार्वभौम सत्तामाथि प्रहार निकै ठूलो परम्परा हो। यो प्रक्रियालाई रियल पोलिटिक भनिन्छ, जहाँ शक्तिशाली राष्ट्रहरूबीचको सौदाबाजीमा कमजोर राष्ट्रहरूको भाग्य खेलौना बन्न पुग्छ। इतिहासमा यस्ता धेरै उदाहरण छन् जसले देखाउँछ कि महाशक्तिहरूले आफ्नो हितका लागि साना राष्ट्रहरूको स्वतन्त्रता र जनताको जीवनलाई कुर्बान दिएका छन्। शक्ति राष्ट्रको निशानामा कमजोर राष्ट्रहरू। इतिहासमा शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थको सौदाबाजीमा कमजोर राष्ट्रहरूलाई बलि चढाउने घटनाहरू प्रशस्त छन्। यसको सुरुवात सन् 1772, 1793 र 1795 मा पोल्यान्डको विभाजनमा देख्न सक्छौं। त्यतिबेला रुस, अस्ट्रिया जस्ता महाशक्तिहरूले पोल्यान्डलाई तीन भागमा विभाजन गरेका थिए, जसले गर्दा पोल्यान्डको सार्वभौम सत्ता पूर्ण रूपमा समाप्त भयो। यो विभाजन केवल महाशक्तिहरूबीचको सौदाबाजीमा कुनै युद्ध बिना नै भएको थियो। यसले देखाउँछ कि शक्तिशालीहरूले आफ्नो प्रभाव विस्तार गर्नका लागि कमजोरहरूको अस्तित्वलाई नै मेटाउन सक्छन्। सन् 1884 देखि 1914 सम्म भएको दक्षिण अफ्रिकी देशहरूको विभाजन शक्ति राष्ट्रहरूको सौदाबाजीको सबैभन्दा ठूलो र दर्दनाक उदाहरण हो, जसलाई स्क्र्याम्बल फर अफ्रिका भनिन्छ। यो प्रक्रिया 1884-1885 को बर्लिन सम्मेलनबाट सुरु भएको थियो, जसमा Britain, France, Germany, Belgium, Portugal, Italy र स्पेन जस्ता युरोपेली महाशक्तिहरूले अफ्रिकालाई आफूहरू बीच विभाजन गरेका थिए। यस सम्मेलनमा अफ्रिकी जनता वा तिनीहरूको सार्वभौम सत्तालाई कुनै विचार गरिएन। यसको मुख्य उद्देश्य युरोपेली राष्ट्रहरू बीचको विवाद रोक्नु र तिनीहरूको औपनिवेशिक विस्तारलाई व्यवस्थित गर्नु थियो। यो विभाजनले लाखौं अफ्रिकीहरू दासता, जबरजस्ती श्रम र सांस्कृतिक विनाशको शिकार भएका थिए। आज अफ्रिकामा भइरहेका चरम जातीय द्वन्द्व र अस्थिरताको कारण यही घटनालाई मानिन्छ, जहाँ युरोपेली महाशक्तिहरूले अफ्रिकाका सीमाहरू केक काटे जस्तै गरी काटेर बाँडफाँड गरेका थिए। यस्तै अर्को प्रमुख उदाहरण 1938 को म्युनिख सम्झौता हो, जसमा ब्रिटेन, फ्रान्स, इटाली र जर्मनीले चेकोस्लोभाकियाको सुडेटेनल्यान्ड क्षेत्रलाई जर्मनीलाई सुम्पिदिए। यो सम्झौता हिटलरको आक्रामकतालाई रोक्नका लागि गरिएको थियो, तर यसले चेकोस्लोभाकियाको सार्वभौम सत्तालाई बलिदान दियो। ब्रिटिश प्रधानमन्त्री नेभिल चेम्बरलेनले यसलाई शान्ति भनेका थिए, तर यो केवल महाशक्तिहरूबीचको अस्थायी सौदाबाजी थियो, जसले दोस्रो विश्वयुद्धलाई निम्त्यायो। यस घटनाले देखाउँछ कि शान्तिको नाममा कमजोर राष्ट्रहरूले सधैँ भूमि कुर्बान गर्नुपर्ने हुन्छ। दोस्रो विश्वयुद्धपछि 1945 को याल्टा सम्मेलन अर्को ज्वलन्त उदाहरण हो। अमेरिका, ब्रिटेन र सोभियत संघका नेताहरू Franklin Delano Roosevelt, Winston Leonard Spencer Churchill र जोसेफ विसारियोनोभिच स्टालिनले पूर्वी युरोपको भाग्य निर्धारण गरे। यस सम्मेलनमा पोल्यान्ड, रोमानिया, हंगेरी जस्ता राष्ट्रहरूलाई सोभियत प्रभाव क्षेत्रमा छोडियो, जसले गर्दा यी राष्ट्रहरूको सार्वभौम सत्ता सीमित भयो र लाखौं जनताको जीवन प्रभावित भयो। यो सम्मेलनले शीत युद्धको आधार तयार पारेको थियो, तर कमजोर राष्ट्रहरूको लागि यो एक प्रकारको बलिदान थियो। यी ऐतिहासिक घटनाहरूले स्पष्ट पार्छन् कि महाशक्तिहरूले आफ्नो सुरक्षा र स्वार्थका लागि कमजोरहरूको मानवता र सार्वभौम सत्तालाई सधैँ जोखिममा पार्छन्। यस्ता सौदाबाजीहरू प्राय गोप्य वा अस्थायी हुन्छन्, तर तिनीहरूको प्रभाव लामो समयसम्म रहन्छ। वर्तमान समयमा पनि यो प्रवृत्ति जारी छ, जसको प्रमाण युक्रेन, प्यालेस्टाइन र नेपाल बन्ने खतरामा देखिएको छ। युक्रेनको भूमि र शान्ति सम्झौता। अगस्त 2025 पछि रुस युक्रेन युद्धले नयाँ मोड लिँदै गएको छ।
अहिलेसम्म रुसले युक्रेनको करिब 20% भूमि कब्जा गरिसकेको छ, जसमा क्रिमिया, डोनेक्स, लुहान्स्क, खेर्सन, जापोरोजिया रहेका छन्। हालका वार्ताहरूमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई शान्ति सम्झौतातर्फ धकेलिरहेका छन्, जसमा युक्रेनले आफ्नो कब्जा गरिएको भूमि छोड्नुपर्ने प्रस्ताव छ। ट्रम्पले भ्लादिमिर पुटिनसँगको भेटघाटपछि यो धारणा राखेका हुन्, जसमा युक्रेनलाई नेटो जस्तो सुरक्षा ग्यारेन्टी दिने तर भूमि छोड्ने शर्त राखिएको छ। यसले युक्रेनको सार्वभौम सत्तालाई गम्भीर चुनौती दिएको छ, किनकि यो सम्झौता युक्रेनको इच्छा विपरीत धकेलिँदैछ। यो अवस्थामा अमेरिकाको भूमिका संदिग्ध छ। अमेरिका युक्रेनलाई सैन्य सहायता दिइरहेको छ, तर रुस युक्रेन शान्ति वार्ताहरूमा ट्रम्पले कहिल्यै कडा अडान लिएनन्। सम्भवतः यो रुससँगको मौन सौदाबाजी हो, जसमा रुसले गाजामा आँखा चिम्लिरहेको छ। ट्रम्पको नीतिले युक्रेनलाई भूमि गुमाएर शान्ति गर्न बाध्य पारिरहेको छ, जसले लाखौं युक्रेनीहरूको जीवनलाई प्रभावित गरिरहेको छ। नक्सामा मेटिँदै गाजा। प्यालेस्टाइनको अवस्था अझ दयनीय छ। अगस्त 2025मा इजरायलको सुरक्षा क्याबिनेटले गाजा सिटी कब्जा गर्ने योजना अनुमोदन गरेको छ, जसले प्यालेस्टाइनको सार्वभौम सत्तालाई पूर्ण रूपमा जोखिममा पारेको छ। यो योजना अन्तर्गत इजरायलले गाजा सिटीमा पूर्ण नियन्त्रण कायम गर्नेछ, जसलाई अन्तर्राष्ट्रिय न्यायालयले अवैध ठहर गरेको छ। हमासले गाजा ट्रस्ट डिल स्वीकार गरेको छ, तर इजरायलले आक्रमण बढाएको छ, जसले 61,827 भन्दा बढी प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। यो संकटमा रुसको भूमिका पनि उल्लेखनीय छ। सम्भवतः अमेरिकासँगको सौदाबाजीमा रुसले गाजाको आक्रमणलाई व्यवस्था गरेको छ। अमेरिका इजरायललाई समर्थन दिइरहेको छ, जबकि रुसले युक्रेनमा आफ्नो आक्रमण जारी राखेको छ। यो द्विपक्षीय मौन सहमतिले प्यालेस्टाइनको मानवतालाई मारिँदैछ। गाजामा भोकमरी, बमबारी र विस्थापनले लाखौंलाई प्रभावित गरेको छ। संयुक्त राष्ट्रसंघले यसलाई जेनोसाइडको खतरा भनेको छ, तर महाशक्तिहरूको सौदाबाजीले यतिबेला मौन धारण गरेको छ। शक्ति राष्ट्रहरूको सौदाबाजीमा लिपुलेक। वर्तमान समयमा नेपालको लिपुलेक विवाद पनि शक्ति राष्ट्रहरूको सौदाबाजीको एक प्रमुख उदाहरण बन्न पुगेको छ। अगस्त 2025मा भारतका विदेश मन्त्री एस जयशंकर र चीनका विदेश मन्त्री वाङ यी बीच नयाँ दिल्लीमा भएको भेटघाटमा लिपुलेक पास हुँदै सीमा व्यापार पुनः सुरु गर्ने सहमति भएको छ। यो सहमति अन्तर्गत लिपुलेक, सिप्की ला र नाथुला पासहरू मार्फत व्यापार पुनः थालनी गर्ने निर्णय गरिएको छ। तर यो क्षेत्र नेपालको आफ्नो भूभाग भएको हुँदा सन् 2020मा नेपालले आफ्नो राजनीतिक नक्सामा समेत अद्यावधिक गर्दै लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेको थियो, जसलाई नेपालको संसदले अनुमोदन गरेको छ। नेपालले यो क्षेत्रलाई सुगौली सन्धि अनुसार आफ्नो मान्दै आएको छ। वास्तवमा चीन र भारतको उक्त सम्झौताले नेपालको सार्वभौम सत्तामा निर्मम प्रहार गरेको छ। दुःखको कुरा, भारतले नेपाली जमिन र सीमाहरू मिच्नु उसको हेपाह प्रवृत्ति नै हो, तर नेपालको समर्थनमा उत्रिँदै आएको चीनले यसपटक आफ्नो स्वार्थका लागि नेपालको भूमिलाई बलि चढाएको छ। वास्तवमा यहाँ चीनले थाहा नपाएर उक्त नाकाबाट भूलवश सम्झौता गरेको होइन। लिपुलेक विवादको बारेमा चीनलाई राम्रोसँग थाहा छ, तर उसको भू राजनीतिक स्वार्थका अगाडि नेपालको हित दबिन पुगेको छ। के तपाईले एउटा कुरा नोटिस गर्नुभयो? भारतका विदेश मन्त्री एस जयशंकर र चीनका विदेश मन्त्री वाङ यी बीच भएको वार्तामा भारतले ताइवानलाई चीनकै भूमि भएको बतायो। यहाँ रोचक कुरा त के छ भने केही महिना अघिसम्म भारतले ताइवान त परको कुरा, दोस्रो विश्वयुद्धको 5 वर्षपछि कब्जा गरेको तिब्बत समेत चीनले कब्जा गरेकोमा विरोध गर्दै आएको थियो, जहाँ उसले दलाई लामालाई हतियारको रूपमा प्रयोग गरिरह्यो। तर आज भारत र चीनको भू राजनीतिक सौदाबाजीमा तिब्बतको कथा हराएको छ र यता ताइवान चीनकै भूमि भएको भन्दै लाल मोहर लगाइँदैछ। भारतले चीनमाथि यति धेरै गुण लगाइरहँदा के चीन नेपालका लागि रक्षा कवच भएर उभिएला त? अह, विश्व भू राजनीतिको सौदाबाजीमा यो कहिल्यै पनि हुन सक्दैन। चीनले यो नेपाल र भारत बीचको समस्या भन्दै पन्छिएको छ, जबकि सीमा तीनवटै देशसँग जोडिएको छ। यदि हामीले हाम्रो सार्वभौम सत्ता जोगाउने हो भने हामी जस्तो सानो, कमजोर, अझ भूपरिवेष्टित मुलुक त झनै संवेदनशील हुनुपर्छ। न भारतले हामी हिन्दू भएको आधारमा हाम्रो सार्वभौम सत्तामाथि सम्मान गर्छ, न त बुद्ध नेपालमै जन्मेका कारण चीनले हाम्रो सार्वभौम सत्ता रक्षाका लागि सुरक्षा कवच भएर उभिनेछ। वास्तवमा शक्तिशाली छिमेकी कमजोर राष्ट्रहरूको लागि सधैँ खतराका घन्टी हुन्। खतरामा ताइवानको सार्वभौम सत्ता।
भविष्यमा चीनले ताइवान कब्जा गर्ने सम्भावना बढ्दै गएको छ। अगस्त 2025मा ट्रम्पले दावी गरेका छन् कि चिनिया राष्ट्रपति सी जिनपिङले उनलाई भनेका छन् कि ट्रम्पको कार्यकालमा चीनले ताइवान आक्रमण गर्ने छैन, तर बढ्दो तनाव घटेको छैन। अमेरिकाले ताइवानका सैनिकहरूलाई प्रशिक्षण दिइरहेको छ, जबकि चीनले चेतावनी दिइरहेको छ। यदि भविष्यमा चीनले ताइवान आक्रमण गरेको अवस्थामा अमेरिका र रुसले आँखा चिम्लिन सक्छन्। युक्रेनको घटनाले चीनलाई प्रेरित गरेको छ। पश्चिमको प्रतिक्रियालाई हेर्दै चीनले आफ्नो रणनीति बनाएको छ। रुस र चीन बीचको गठबन्धनले यो सम्भावनालाई बल पुर्याएको छ। चीनले युक्रेनमा जस्तै रुसले ताइवानमा समर्थन गर्न सक्छ, जबकि अमेरिका आफ्नो सैन्य स्रोतहरूको विभाजनबाट कमजोर हुन सक्छ। यो अवस्थामा ताइवानको सार्वभौम सत्ता फेरि महाशक्तिहरूको सौदाबाजीको शिकार बनेर बलि चढ्नेछ। यी सबै घटनाहरूले रियल पोलिटिकको सिद्धान्तलाई प्रमाणित गर्छन्, जसमा राष्ट्रहरूले नैतिकताभन्दा शक्तिलाई प्राथमिकता दिन्छन्। हेनरी किसिन्जर जस्ता विचारकहरूले यसलाई आवश्यक मानेका छन्, तर यसले कमजोर राष्ट्रहरूको लागि अन्याय निम्त्याउँछ। नेपालको लिपुलेख जस्ता घटनाहरूले पनि देखाउँछ कि क्षेत्रीय महाशक्तिहरूले पनि यो खेल खेल्न सक्छन्, जसले साना छिमेकीहरूको सार्वभौम सत्तामा प्रहार गरिन्छ। हुन त अन्तर्राष्ट्रिय संस्थाहरू जस्तै संयुक्त राष्ट्रसंघले यसलाई रोक्न सक्ने भए तापनि महाशक्तिहरूको भिटो पावरले तिनीहरूलाई कमजोर बनाउनेछ। विश्व इतिहासलाई नियाल्दा एउटा कठोर यथार्थ देखिन्छ। शक्ति राष्ट्रहरूको सौदाबाजी सधैँ कमजोर राष्ट्रहरूको सार्वभौम सत्ता र मानवताको बलिदानमा टेकेको हुन्छ। पोल्यान्डको विभाजनदेखि अफ्रिकाको बाँडफाँड, म्युनिख सम्झौता, याल्टा सम्मेलन हुँदै अहिलेको युक्रेन, प्यालेस्टाइन, लिपुलेख र सम्भावित ताइवान सङ्कटसम्म एउटै सूत्र दोहोरिएको छ। महाशक्तिहरूको स्वार्थपूर्ति गर्न साना राष्ट्रहरूको भूभाग, अधिकार र जनताको जीवन खेलौना बनाइन्छ। आज पनि जब शक्ति राष्ट्रहरू आफ्नो प्रभाव क्षेत्र विस्तार गर्न गोप्य सम्झौताहरू गर्छन्, तब लाखौं निर्दोष नागरिकहरूको भविष्य ध्वस्त हुन्छ। युक्रेनलाई भूमिहीन शान्ति सम्झौतामा धकेलिनु, गाजाको नक्सा नै मेटिनु, नेपालका सिमाना व्यापारका नाममा मिचिनु वा भोलि ताइवान कब्जा हुनु, यी सबै एउटै प्रक्रियाका नयाँ अध्याय मात्र हुन्। विश्व भूराजनीतिमा एउटा तितो सत्य के हो भने हामी जस्तो सानो राष्ट्रले आफ्नो सार्वभौम सत्ता बचाउन विदेशी शक्तिमा आशा गर्नु भनेको आफ्नो अस्तित्व अरूको सौदाबाजीमा राख्नु हो। समाधान केवल आन्तरिक एकता, कूटनीतिक बुद्धिमत्ता र आत्मनिर्भर क्षमतामा निहित छ। त्यसैले रियल पोलिटिकको खेलमा कमजोर राष्ट्रहरूलाई आफूलाई नै सबल बनाउनु बाहेक अर्को विकल्प छैन। अन्यथा इतिहासले जस्तै भविष्यले पनि उनीहरूलाई शक्तिशालीहरूको खेलौना मात्र बनाएर छोड्नेछ।